भरि मल छ, मल छैन भनेर हाहाकार गरेर यस्तो भने आशिकाले उस्तो भने, यो भाइरल केटीले यस्तो भन्यो, भाइरल सांसदले यस्तै भने उस्तो भन्यो भनेर फेसबुकभरि देख्छु। मल छ, मल छ भनेपछि छ, मल छ, मल त गोदाममा छ त, नभएर नभए त होइन। एउटा मात्रै हामी सरकार छैनौँ, ढुक्क भएर बस्नुहोस्। यहाँ 3 तहको सरकार छ र एउटा सरकारलाई मात्रै ब्लेम नलाउँ। आज किसानको खेतमा चाहिँ मल पुर्याउन समन्वय गर्नुभएको छ त छातीमा हात राखेर कसैले भन्न सक्छ त? आज 3 लेभलको तपाईँहरूले सोच दिनु भएको छ, पुग्यो कि पुगेन किसानको खेतमा भनेर तपाईँको गाउँको गाउँपालिकाको अध्यक्षलाई अथवा वडा अध्यक्षलाई तपाईँले फोन गरेर सोध्नु भएको छ? ती सहकारी संस्थाहरूलाई तपाईँले समन्वयन गरिदिनु भयो? तपाईँको लास्ट टाइमको तपाईँको मलको क्लियर त्यो के वितरणहरू तपाईँले चाहिँ बुझाउनु भयो कि भएन भने तपाईँहरूले सोध्नुभयो? एउटै कुरा चाहिँ मन्त्रीज्यूलाई चाहिँ ब्लेम लगाइरहनु त्यो पनि मलाई उचित लाग्दैन। उहाँ पनि नयाँ नयाँ हुनुहुन्छ, भर्खर आउनु भएको 3 महिना पनि लगभग लगभग होइन, त्यो पुरा भएको छैन। हामीले उहाँलाई सपोर्ट गर्नुपर्छ क्या। हामी हाम्रै एजको हुनुहुन्छ, उहाँ हाम्रै उमेरको हुनुहुन्छ, हाम्रै उमेरको हुनुहुन्छ, हामी पनि सिक्दैछौँ, उहाँ पनि सिक्दै हुनुहुन्छ। आफ्नो आफ्नो मान्छे राख्नु भर्ती गर्नुभएको यो चाहिँ म झुटो कुरा बोल्दिनँ, यो चाहिँ एकदमै 100% नै हो। आफ्नो आफ्नो मान्छेलाई सहकारी संस्थामा चाहिँ भर्ती गर्नुभएको छ र उहाँले इन्डियाबाट मल कालाबजारी गरेर ल्याएर राख्नुहुन्छ र जुन बेला अहिले चाहिँ उहाँ एकदम अप्ठ्यारो पर्छ अनि त्यसपछि गएर अनि बल्ल त्यसलाई चाहिँ बढी मूल्यमा चाहिँ कृषकहरूलाई बिक्री वितरण गर्नुहुन्छ। यो परम्परा यो अब यो 35 वर्षको न म भन्दिनँ, सायद 50 वर्षदेखिबाट आइरहेको यो समस्या हो। मल छैन, मल छैन, मल छ, छ भने पो छ त। पहिला भएको स्टोर भएको मल तपाईँको किसानको खेतमा नगइकन अनि त्यो पुरानो मल चाहिँ के गर्ने त? त्यो त सक्नु पर्यो होला नि त। स्टोरमा जुन बचेको मल छ त्यो किसानको खेतमा नगइकन अर्को मल आउँदैन, कुनै पनि हालतमा आउँदैन। कहाँ लगेर राख्ने? तिरपालमा ओछ्याएर त्यो मल धेरै भएर मेरो जिल्लामा 3 पल्ट लगेँ मैले यो महिनामा मल। अस्ति 422 मेट्रिक टन मल चाहिँ लास्ट यो 27 गतेतिर म पुग्दाखेरि 422 मेट्रिक टन मल त्यो गोदाम पुरै भरिएर त्यो बिचरा त्यो पानी परेको छ बाहिर, त्यो स्टोर गर्ने ठाउँ नभएर पुरै भुइँमा चाहिँ तिरपालले त्यो जो त्यहाँको केन्द्रको जो हुनुहुन्छ मल व्यवस्थापन गर्ने उहाँ भाइले चाहिँ पुरै छोपेर आफू एक्लै उ गरेर बसिरहनु भएको थियो कि, त्यस्तो गर्नुभएको थियो कि। भनेपछि मल नभएको होइन, मल भएको हो, तर कहाँ गएर समस्या कहाँ हो भने वितरणमा समस्या हो। र हामी सधैँभरि हामीले एउटा मात्रै संस्था, एउटा मात्रै हामी सरकार छैनौँ, ढुक्क भएर बस्नुहोस्। यहाँ 3 तहको सरकार छ है, सङ्घ छ, यहाँ प्रदेश छ, तपाईँको स्थानीय छ, 3 लेभलको के सरकार छ र एउटा सरकारलाई मात्रै ब्लेम नलाउँ, म त्यो भन्न चाहन्छु। हामी तिनटै लेभलको के भन्छन्, तिनटै तहको सरकारले समन्वयन गरेको छ त? आज किसानको खेतमा चाहिँ मल पुर्याउन समन्वय गर्नुभएको छ त? छातीमा हात राखेर कसैले भन्न सक्छ त? आज 3 लेभलको तपाईँहरूले सोच दिनु भएको छ, पुग्यो कि पुगेन किसानको खेतमा भनेर तपाईँको गाउँको गाउँपालिकाको अध्यक्षलाई अथवा वडा अध्यक्षलाई तपाईँले फोन गरेर सोध्नु भएको छ? ती सहकारी संस्थाहरूलाई तपाईँले समन्वयन गरिदिनु भयो? तपाईँको लास्ट टाइमको तपाईँको मलको क्लियर त्यो के वितरणहरू तपाईँले चाहिँ बुझाउनु भयो कि भएन भने तपाईँहरूले सोध्नुभयो? म चाहिँ के भन्छु भने हामी नयाँ सरकार हौँ, नयाँ सरकार सबै कुरालाई अब एकदम भरिपूर्ण भएर पनि आएको हुँदैन। हामी 35 वर्ष भनेर त्यो कुरा पनि राख्दैनौँ आज। र एउटै कुरा चाहिँ मन्त्रीज्यूलाई चाहिँ ब्लेम लगाइरहनु त्यो पनि मलाई उचित लाग्दैन। उहाँ पनि नयाँ नयाँ हुनुहुन्छ, भर्खर आउनु भएको 3 महिना पनि लगभग लगभग होइन, त्यो पुरा भएको छैन होइन, 90 डेज पनि कटिसकेको छैन। भनेपछि 100 दिन भर्खर गर्दैछ होइन। त्यही भएर चाहिँ हामीले उहाँलाई सपोर्ट गर्नुपर्छ क्या। हामी हाम्रै एजको हुनुहुन्छ, उहाँ हाम्रै उमेरको हुनुहुन्छ, हाम्रै उमेरको हुनुहुन्छ, हामी पनि सिक्दैछौँ, उहाँ पनि सिक्दै हुनुहुन्छ। र म आफै जाँदाखेरि म छक परेँ, गोदामभरि मल छ, मल छैन भनेर हाहाकार गरेर यस्तो भने आशिकाले उस्तो भने, यो भाइरल केटीले यस्तो भन्यो, भाइरल सांसदले यस्तै भने उस्तो भन्यो भनेर फेसबुकभरि देख्छु। मल छ, मल छ भनेपछि छ, मल छ, मल त गोदाममा छ त, नभएर नभए त होइन होइन। त्यो वितरण गर्नेमा समस्या हो, कहाँ समस्या हो त्यसमा चाहिँ हामी जाउँ। वितरण गर्ने समस्या तपाईँको के यो जुन अनुगमन गर्नुपर्ने जुन सहकारी संस्थाहरू छ तिनीहरूलाई चाहिँ स्थानीय सरकारले अनुगमन गर्नु पर्यो। तिनीहरूले चाहिँ आफ्नो आफ्नो मान्छे राख्नु भर्ती गर्नुभएको, यो चाहिँ म झुटो कुरा बोल्दिनँ, यो चाहिँ एकदमै 100% नै हो। आफ्नो आफ्नो मान्छेलाई सहकारी संस्थामा चाहिँ भर्ती गर्नुभएको छ र उहाँले इन्डियाबाट मल कालाबजारी गरेर ल्याएर राख्नुहुन्छ र जुन बेला अहिले चाहिँ उहाँ एकदम अप्ठ्यारो पर्छ, अनि त्यसपछि गएर अनि बल्ल त्यसलाई चाहिँ बढी मूल्यमा चाहिँ कृषकहरूलाई बिक्री वितरण गर्नुहुन्छ। यो परम्परा यो अब यो 35 वर्षको न म भन्दिनँ, सायद 50 वर्षदेखिबाट आइरहेको यो समस्या हो होइन। अनि यो चाहिँ यो हाम्रो बाजे तिनीहरूलाई चाहिँ अनुगमन र निगरानी गरेर कसरी कारबाही गर्ने म भनेर चाहिँ एकदमै हाम्रो मन्त्रीज्यूलाई चाहिँ बरु यो विषयमा चाहिँ हामीले उहाँलाई सपोर्ट गर्नुपर्छ भनेर म चाहिँ एकदमै जोरदार माग राख्छु। र अन्तिममा म फेरि भन्छु, मल छ तर समस्या कहाँ छ भन्दा त वितरणमा समस्या छ, वितरणमा समस्या छ। यसलाई कसरी चाहिँ यसलाई चाहिँ हामीले चाहिँ होइन यसलाई समाधानपट्टि जाने हो, हामी सबैजना एकजुट हुनुपर्छ।
ल, धन्यवाद, धन्यवाद।
धन्यवाद।
मेरै भक्तपुर नगरपालिका, चाङ्गुनारायण नगरपालिका र सम्पूर्ण भक्तपुर जिल्लामा हेर्दा यहाँ किसानहरूले फोन गरेर मलाई हैरान पारिसके, तिमीहरू सांसद भएको माननीय भएको के मतलब, हामीले मल पाएको छैन भनेर गाली खाँदा खाँदा हैरान भइसकेँ। मल यहाँ अहिले भर्खरै पनि मैले फोन गरेको बुझेको, गएको छ गएको छ भन्छ, तर कहाँ गयो त, कहाँ गयो मल? गएको छ भन्दैछन्, कहाँ गयो? किसानले पाएको छैन। मल नभएर भक्तपुरमा त धान बारी नै पहेँलो पहेँलो भइसक्यो। त्यसैले तुरुन्तै मल उपलब्ध गराउन मैले माग गरेँ। एकातिर यहाँ अर्थमन्त्रीज्यूले चाहिँ फेरि बजेट पनि बढाएको छ, यसपालि अब पहिला जस्तो दुःख पाउँदैन, मल समयमा पाउँछ, पैसा प्रशस्त बजेट छुटाएको छ भनेर उहाँले भाषण गर्दै गर्दा मल पाएको छैन। फेरि अहिले भर्खरै पनि यहाँ भन्नुभयो, यहाँ अहिले भनेको जति माग गरेको जति बजेट निष्कासन भयो भने हामी मल ल्याउन सक्छु भनिरहेछ। के अर्थमन्त्रीज्यूले चाहिँ त्यत्तिकै हजाको भरमा भनेको हो त? यहाँ मलाई यो एकदमै दोधार पऱ्यो क्या। यहाँ उहाँ एकातिर भन्नुहुन्छ बजेट पनि बढाएको छु, मल पनि आउँछ, यहाँ त फेरि अहिले भर्खरै यहाँ प्रेजेन्टेसनमा भन्नुभयो उहाँले पठाएको जति बजेट अहिले निकासा भएको खण्डमा हामीले यहाँ दिन सक्छौँ भन्ने छ। माग छ 17 लाख चान्चुनको, अहिले ल्याएको छ 4 लाख मेट्रिक टन, भनेपछि मिनिमम पनि 8 लाख मेट्रिक टन नभइकन दिन सक्दैनौँ भन्नुभएको छ नि त भर्खरै। भनेपछि कहाँनिर ग्याप भयो त? अब म यो समस्या मात्र होइन, समाधान पनि भन्ने हो, मैले समाधान पनि लिएर आएको छु। वास्तवमा भन्यो भने किसान भनेको अन्नदाता हो होइन, अन्नदाता हामी भगवान भन्छौँ नि त। किसानलाई चाहिँ हामीले सम्मान गर्न कहिले पनि जानेनौँ कि हामीले, र सम्मानपूर्वक हिजो गोलभेडा किन फालेको त माइती घरमा? त्यो किसानले मूल्य नपाएर होइन, त्यहाँ त बिचौलियाको चङ्गुल छ नि। यहीँ भक्तपुरबाट 8 रुपियाँ 7 रुपियाँ गोलभेडा किलो ल्याउने, यहाँ काठमाडौँ ल्याएपछि 50 रुपियाँ भनेपछि चाहिँ यहाँ उपभोक्ता पनि मारमा पऱ्यो, उपभोक्ताले 50 रुपियाँ तिरिरहेछ, किसानले 7 रुपियाँ पाएको छ भनेपछि यो ग्यापलाई पनि मिलाउनु पर्यो। माननीय मन्त्रीज्यूलाई म रिक्वेस्ट गर्न चाहन्छु। अनि धानको चाहिँ यो पूर्व सन्ध्यामा युरिया डिएपी जहिले अभाव हुने, अब यसलाई चाहिँ के गरौँ भन्दाखेरि यहाँ समाधान सिजनभन्दा 3-4 महिना अगाडि नै हामीले आयात प्रक्रिया सुरु गरौँ। भारतबाट त गरिरहेछ, रुससँग गर्ने कि जितुजी सम्झौता, डिजिटल ट्र्याकिङ गरौँ, कहाँ पुग्यो भनेर ट्र्याकिङ गरौँ, कालोबजारीलाई कडा कारवाही गरौँ, अनि समयमा मल पुर्याउँ भन्ने एउटा हो। अर्को अनिश्चित मनसुन र सिँचाइको चुनौती पनि छ, सिँचाइ छैन, यो जुन आकाशे बालीको भरमा खेती गर्नुपर्ने। भर्खरै हिजो पनि यहाँ राति 1:30 बजेदेखि बाढी आएर भक्तपुर चाङ्गुनारायण नगरपालिकाको वडा नम्बर 1, 2, 3 मा रहेको खस्याङ खुस्याङ खोलाले 100 रोपनी भन्दा धान खेती बगाएको छ। बिहानै राति नै फोन आयो, के गर्ने ल त्यहाँ अब विपद व्यवस्थापनलाई भन्नु पऱ्यो। त्यो पोहोर पनि त्यस्तै भयो। अब एक वर्ष हामी त मुरी माना रोपेर मुरी फलाउने, वर्षभरिको लागि खानुपर्ने धान चामल अब यो बगाए के गर्ने भनेर किसानको रुवाबासी छ, स्थानीय नगरपालिकाले उ गरेको छैन भनेपछि त्यसको लागि पनि क्षतिपूर्तिको व्यवस्था गर्नु पर्यो। अनि अर्को यो यसको समाधानको कुरा हामीले यो पोखरी बनाउने, बर्खे पानी सङ्कलन गर्ने कुराहरू अघि यहाँ पनि भनिसकेर बजारको पहुँच र मूल्यमा अस्थिरता, कृषक समूह, कृषक पशु समूह सेवाहरू, महिला कृषक समूहहरूलाई 25% कम्पनीको उसमा लगेर 25% ट्याक्स लगाइरहेछ माननीय मन्त्रीज्यू। यो हटाउनु पर्यो, किनभने यो कम्पनी होइन नि त। महिला कृषक समूहहरू, पशु सेवा समूह भनेको त विशुद्ध गरिब किसानहरू, साना किसान कृषक समूहहरूलाई अडिट गर्ने पैसा छैन उनीहरूसँग, नवीकरण गर्ने पैसा छैन भनेपछि 25% ट्याक्स छ, कहाँबाट तिरोस्? त्यसै तुरुन्तै हटाउनु पर्ने छ यो 25% कर किसानहरू, महिला किसानहरू मारमा छ। एउटा भनाइ छ नि त, यदि हामीले आज केही खायौँ, आज खाना खायौँ भने किसानलाई धन्यवाद दिनुपर्छ होइन। त्यो अर्थमा पनि अब त्यही किसानहरू अरूको अन्न उत्पादन गर्ने, तरकारी उत्पादन गर्ने, आफू चाहिँ भोकै, आफ्नो चाहिँ उत्पादन मूल्य समेत नआउने गरी बेच्नु परेको छ। बिचौलिया भन्छ यति भए पुगिहाल्छ नि तिम्रो भन्ने हिसाबले सस्तोमा लाने, गरिबीको फाइदा उठाउने। अब के गर्नु पर्यो भने सरकारले मूल्य तोक्नु पर्यो। जसरी सुनको मूल्य सरकारले तोकेको छ, अरू खाद्यान्नको मूल्य तोकेको छ भने तरकारीको मूल्य किसानको उत्पादन किन नतोक्ने त सरकारले? अनि ब्याङ्कमा जस्तै उनीहरूको आधार जुन प्रतिशत ब्याजमा 1% 2% बाहेक बढी ब्याज लिने पाउँदैन नि त ब्याङ्कमा, त्यस्तै गरौँ न हामी पनि। बिचौलियाले सर्टेन अमाउन्ट किसानसँग जतिमा किनेको छ त्यसमा चाहिँ 1% 2% 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ उसको ढुवानी कति खर्च हो त्यति मात्र थप्नु पाउने, जथाभावी मूल्य बढाएर किसान यता उपभोक्ता पनि मारमा, किसान पनि मारमा। अब बिचौला यसरी बिचौलियाले किसानको उत्पादन, किसानको नाफा सबै बिचौलियाले खाने भएपछि चाहिँ किसानले पेन्सन किन नपाउने?
सिधो मान्यज्यू।
अब किसान पेन्सनको कुरा पनि ल्याउनु पर्यो है। किसानले त आफू मर्ने बेला भन्दा जिन्दगीभर कृषि गर्यो, जिन्दगीभर खेती किसानी गर्यो र मर्ने बेला केही पनि छैन, भएको बेला नाफा जति बिचौलाले खायो भनेपछि त किसान के गर्नु त? हो, अब किसानले पेन्सन पाउनुपर्छ। अर्को कुरा यसको पनि मैले यो भारतकोमा गएको थिएँ, म उत्तराखण्डमा गएँ, त्यहाँ चाहिँ मूल्य पनि त्यो फरक फरक किसानलाई फरक फरक रहेछ।
मान्य सदस्यज्यू, आज यो मलको विषयमा केन्द्रित भएर बोलिदिनु भयो भने सजिलो हुन्छ, किनभने साहित्य ऋण, कृषि सामग्री अनि समय पनि अलिकति ध्यान दिएर।
अब म मलकै अब म ठिक छ, मलको अब म आफै पनि म विद्यार्थी हो, माटो बिगारिसक्यो, माटो नै मृत्यु अवस्थामा पुगिसक्यो। अब तुरन्त तत्काल हामीले, मैले मन्त्रीज्यूसँग पनि पटक पटक कुरा राखेको छु र अब हामी कार्यान्वयनमा पनि जान्छौँ। हामी सबै सातैवटा प्रदेशमा सबै पालिकामा गएर हामी यो प्राङ्गारिक मल चाहिँ उत्पादन गर्न सिकाउनु पर्यो। सिकेको छ रैथाने ज्ञान, मैले अघि पनि भने आफ्नो रैथाने ज्ञान सिप छ, इन्डिजिनियस नलेज छ, मल कसरी उत्पादन गर्ने भनेको कुरा त पहिला हाम्रो बाजेको पालामा त त्यो युरिया त राख्दैन थियो, हामी सानो बेलामा पनि युरिया त थिएन त, राख्दैन थियो त, लोकलै भइरहेको थियो। हो, त्यही कुरा अहिले पनि हामीले प्राङ्गारिक मल बनाउनलाई बढावा दिउँ। मन्त्रीज्यूकै उसमा नेतृत्वमा हामी सबैतिर गएर यो प्राङ्गारिक मल गर्दाखेरि हामी चाहिँ अब यो अरूसँग भर नपर्ने गरी हामी प्राङ्गारिक मल प्रयोग गरौँ।
हुन्छ, सिध्याउनुहोस् मान्य।
त्यो मात्र एउटै मात्र उपाय छ, त्यसले हेल्दी उत्पादन हुन्छ, माटोको ज्यान पनि बच्छ। अहिले त माटो नै मृत्यु अवस्थामा पुगिसक्यो, यो युरिया मललाई घटाउनुपर्छ, तर यसले तत्काललाई चाहिँ चाहियो। धन्यवाद।